नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा तपाईहरुलाई स्वागत छ। प्रत्येक दिन 25 महत्त्वपूर्ण विज्ञान सम्बन्धी सामान्य ज्ञान ल्याउने क्रममा आज भाग 9 लिएर उपस्थित भएको छु। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ, पिण्डको सीजीएस एकाइ के हो? ग्राम। त्यसै गरी 2 नम्बरमा रहेको छ, प्रकृत आवृत्तिको इकाइ कुन हो? हर्ज। त्यसै गरी 3 नम्बरमा रहेको छ, पीएच स्केलमा क्षारलाई कुन अङ्कले जनाइन्छ? अङ्क 7 भन्दा बढी। त्यसै गरी येलो केक केलाई जनाउँछ? येलो केकले केलाई जनाउँछ? युरेनियम। त्यसै गरी नील आर्मस्ट्रङ र एडविन आल्ड्रिन पहिलो पटक चन्द्रमाको कुन स्थलमा उत्रेका थिए? सी अफ ट्रान्क्विलिटी। त्यसै गरी सूर्यमा कुन तत्त्व सबैभन्दा बढी रहेको छ? हाइड्रोजन। विद्युत धारा कुन इकाइमा नापिन्छ? एम्पियर। डिएनएबाट आरएनए बन्ने प्रक्रियालाई के भनिन्छ? ट्रान्सक्रिप्सन भनिन्छ। त्यसै गरी 8 नम्बर रहेको छ, पदार्थको इनर्सिया केमा निर्भर गर्छ? पिण्डमा। त्यसै गरी 9 नम्बरमा रहेको छ, आवृत्तिको इकाइ फ्रिक्वेन्सी के हो? हर्ट्ज हो। आवृत्तिको इकाइ कुन हो? हर्ट्ज हो। प्रकाशको लुमिनस इन्टेन्सिटीलाई कुन इकाइले कुन इकाइमा नापिन्छ? क्यान्डेला। त्यसै गरी सरल रेखामा एक समयमा भेलोसिटीमा आउने परिवर्तनलाई वैज्ञानिक नाप के हो? प्रवेग हो। भौतिक नाप के हो? प्रवेग हो। एक सरल रेखाको एक समयमा भेलोसिटीमा परिवर्तन गर्ने भौतिक नाप के हो? प्रवेग। त्यसै गरी 12 नम्बर रहेको छ, पदार्थको इनर्सिया केमा निर्भर गर्छ? पिण्डमा। त्यसै गरी 13 नम्बर रहेको छ, चालको कुन परिभाषाले बलको परिभाषा दिन्छ? पहिलो परिभाषा, पहिलो नियम। त्यसै गरी 14 नम्बर रहेको छ, एउटा 200 ग्राम पिण्डको वस्तुमा 10 न्युटन बल लगाउँदा कति प्रवेग उत्पन्न हुन्छ? 50 मिटर प्रति सेकेन्ड प्रति सेकेन्ड। त्यसै गरी 15 नम्बर छ, 1 पाउन्डमा कति ग्राम हुन्छ? 454 ग्राम। त्यसै गरी 16 नम्बरमा छ, एक माइल दूरी बराबर कति किलोमिटर हुन्छ? 1.609 किलोमिटर हुन्छ। त्यसै गरी सरल रेखामा कति समयमा भेलोसिटी परिवर्तन हुन्छ? सरी, यो प्रश्न गल्ती भएछ। लामखुट्टेको जीवनकालमा कति अवस्था पार गर्छ? लामखुट्टेले आफ्नो जीवनकालमा कति अवस्था पार गर्छ? यो चाहिँ रहेको छ 4 अवस्था। त्यसै गरी 18 नम्बरमा रहेको छ, मलेरियाको रोगको परजीवी कुन हो? प्लाज्मोडियम। यसको सही एन्सर रहेको छ। त्यसै गरी 19 नम्बर रहेको छ, लिकोमिया भनेर कुन रक्तकोषलाई चिनिन्छ, जनाइन्छ? यो चाहिँ सेतो रक्तकोष। त्यसै गरी 20 नम्बर रहेको छ, सबैभन्दा सानो ग्रह कुन हो? बुध। त्यसै गरी 21 नम्बरमा रहेको छ, ग्रह भनेर रातो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? मङ्गल। त्यसै गरी 22 नम्बरमा रहेको छ, रेडियो नेपालको स्थापना कहिले भएको? सरी, 22 नम्बरमा रहेको छ, रातो ग्रह भनेर कुन ग्रह चिनिन्छ? मङ्गल। त्यसै गरी 23 नम्बरमा रहेको छ, रेडियो नेपालको स्थापना कहिले भएको? 2007 साल चैत 20 गते। त्यसै गरी 24 नम्बरमा रहेको छ, नेपालको पहिलो पटक सुपर कम्प्युटर कुन संस्थाले भित्राएको हो? यो चाहिँ काठमाडौँ विश्वविद्यालय। त्यसै।
त्यसै गरी 25 नम्बर रहेको छ, हाल कति प्रकारका प्राकृतिक तत्त्वहरू पाइन्छ? 92वटा। साथीहरू, हाम्रो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।